Hello hi good morning everyone, नमस्ते सेवा सम्पूर्ण, फेरि पनि स्वागत छ रञ्जना राई भ्लग्समा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। के छ, सन्चै हुनुहुन्छ होला सबैजना, आरामै हुनुहुन्छ होला भन्ने आशा लिएको छु मैले चाहिँ। आजको भ्लगमा चाहिँ साथीहरू हामी चाहिँ छिनामखु अहिले आइपुगेको छौँ, मम्मी अनि ठुलो मम्मीहरूसँग। अनि यहाँ हुनुहुन्छ सबैजना, यहाँ कपडाहरू चेन्ज गर्दै हुनुहुन्छ। हामी चाहिँ बिहे खाना छिनामखु ठुलो मम्मीको छोरा भाइको बिहे खानालाई हामी चाहिँ आउँदैको छौँ। यहाँ बाटोदेखि मैले स्टार्टिङ भ्लग गर्दैछु। साथीहरू हाम्रो भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस्ते भिडियो हेर्दै गर्नुहोला है। पानी पनि पर्न लागिरहेछ, गराङ गुरुङ पुरै गर्दैछ साथीहरू। हामी चाहिँ बाटोमा आइरहेको छौँ। अपेक्षा यहाँ छोरी मेरो अपेक्षा हाई हेलो गरिदेऊ न साथीहरूलाई।
हेलो।
हामी चाहिँ बिहे खान आइरहेछौँ होइन। आजको हाम्रो भिडियो के कस्तो लाग्छ हजुर लाइक कमेन्ट गरिदिनु होला। यहाँ नानीहरू यता चाहिँ आमाजी बोक्नुहुँदै हुनुहुन्छ अब झोला।
जुत्ता लाउ पनि त्यो पेन लाउने हो।
हो माथि हो लु हिँड्ने, लु छोराछोरी हो हिँड्नुहोस् लु, टुई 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 हिँड्ने उकालो अब पुग्न लागेको छौँ हामी होइन। ल आउँछौँ आमा, ए डेमा पुगिसक्नु भयो होला माथि। ल साथीहरू हामी जाँदैछौँ उकालोमा हिँड्दै। अब हामी चाहिँ 10-15 मिनटमा पुग्छौँ होला। हजुर आफै हो।
आमा त त्यहाँ बस्दिरहेको।
साहेब कहाँ पुगिसक्यो? यहाँ उकालो बाटोमा हामी हिँड्दैछौँ। डेमा चाहिँ गल्नु भएर बिसाउनु भएछ यहाँ नि। डेमा गलेर बिसाउनु भयो।
गल्यो।
उफ लु जाउँ ल।
रिसाउने होइन होला, अब त गुरुङ आउँदैछ।
ल ल ल।
भाइलाई छाती लौको। मैले दिएन सिनङ।
आमामाई बाटो चाहिँ यस्तो छ। अब चाहिँ आइपुग्न लाग्यो नानीहरू घर। स्या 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 भएर गलियो। यता हिँड्नु न, यता यता माथिल्लोपट्टिबाट गयो। कता कता पसेको तिमीहरू? ल साथीहरू हामी चाहिँ अहिले बिहे घर आइपुगेको छौँ सबैजना। यस्तै छ यहाँ बिहे घर साथीहरू। अब चाहिँ भने साथीहरू हामी निम्त घर आइपुगेको छौँ, बिहे घर, भाइको बिहे। अनि यहाँनिर चाहिँ हामी दैव संयोगले सबैजनाको भेट भएको छ। अनि चिनजान कार्यक्रम गर्दैछौँ सबैजना, ढोकभेट यस्तै छ साथीहरू। अनि किरण भाइको दाजु, बेहुलाको दाजु हो उहाँ चाहिँ शनिराम, रिता दिदी हुनुहुन्छ यतातिर। अनि भाउजू, जेठी भाउजू हुनुहुन्छ यहाँ, माइला मामाको छोरा राजन दाई। सबैजनाको हाम्रो चिनजान कार्यक्रम भइरहेको छ अहिले चाहिँ। धेरै वर्ष पछाडि हामी धेरैजनाको भेटघाट हो यो चाहिँ अहिले। ल त साथीहरू भिडियो कस्तो लाग्यो? हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
हिजो कतिखेर अन भयो होला है बेहुलो?
9 बजीतिर नि मैले 9 बजी नै छिटै।
अब कति बजी आज आइपुग्छ होला?
आज छिटै आइपुग्छ, 2:30 ढिलो 3 बजीतिर आइपुग्छ सानी। छिटै आउनु भएछ के,
हे भगवान्, पानी नआओस् भनेर।
पानी नआओस् भनेको सानी। खोइ।
दियो चाहिँ यहाँ हिजो ल्याउनु भएको, यतो त झन् ठुलो छ।
के मान लेख्नुहुन्छ नि? के मान भनेको?
भर्नको कति हो?
पूर्णमल 3।
ए
अनि हिजो यता आयो, हिजो यतै बसेर बासन, आज यता
ए यो पुरै हो तपाईँको पनि?
हुन्छ हजुर।
अनि उता सबै ठिकै?
ठिकै छ दाजु, सबै ठिकै छ।
ऊ के अरे भान्जा भान्जी?
भान्जा भने सबै आफ्नो आफ्नोमा, सबै उनीहरूको आफ्नो व्यवहारमै, म आफ्नै तालमा, उनीहरू आफ्नै तालमा।
ए
मान्छे सान्ची।
कतिजना पो?
चारजना छ दाजु।
दाजु, ठुलीदेखि कान्छीसम्मको लेख्नु लु।
हजुर। ए ठुलीदेखि कान्छीसम्म।
ल। ठुलीले।
हेलो साथीहरू, आजको मौसम चाहिँ यस्तो छ यहाँको दृश्य। यो चाहिँ बेहुलाको घर हो, आज हाम्रो ठुलो मम्मीको छोराको बिहे। अनि यहाँ अहिले चाहिँ यस्तो छ, सबैजनाको जमघट भेटघाट। अनि यहाँ यो गाउँ चाहिँ धेरै राम्रो छ हौ साथीहरू, यस्तै छ है हरियाली। पानी पनि परिरहेछ आज। मौसम चाहिँ अलिकति के भनौँ, पानी परेकोले गर्दा अलिकति डिस्टर्ब गरेको जस्तै पनि फिल भइरहेछ, तर पनि राम्रो छ एकदम रमाइलो भइरहेछ साथीहरू।
पानीले चिप्लो बनाउँछ।
पर्सिन्छ होला।
उहाँहरूको के
बेहुला बेहुली पर्सिनलाई रेडी है।
यहाँ म त पसिजान्छु दाजुहरूकोमा।
म चाहिँ फुपाजुकोमा आएको, झन् तपाईँ पो आउनुभएको अगाडि अगाडि।
छ दाजु,
लु हामी चाहिँ बेहुला बेहुली पर्सिन रेडी हुँदैछौँ।
छ। ओइ तेरो हातमा छ।
म त हान्दिनँ,
मेरो हातमा खोइ मलाई अलिकति भए हुन्छ।
ढुङ्गोले हान्छु बरु, के अरे माटोले हान्छु।
त्यसरी गर्नु नपाए अरे, नपाए अरे, नपाए अरे।
ढुङ्गोले हान्यो भने आँखामा लाग्ला नि फेरि। ल
आयो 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 हाम्रो बेहुली आयो।
आयो आयो बेहुला बेहुली आयो है, आयो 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 आयो। बन्दुक पड्काऊ।
त्यो मने गए साथमा हान्ने भए सबै घरबाट।
लोकन्दा तल्लोपट्टि बेहुलाको छेउमा।
लु आउनु आउनु, लु आउनु।
नन्जिता कता गएछ मेरो क्यामेराम्यान?
भाउजू साहेब कहाँ छ नि हाम्रो?
साहेब माथि होला।
भयो होला।
दिदीले पनि लगाइदिने हो कि?
मुखमा चबाउने, त्यसरी यसो फुकाउने र यसो अक्षता बेचु गरेर यसो फुकाउँदै गर्ने हो। त्यसो गर्दै शिरतिर हो, त्यता ऊ केटालाई पनि हो, त्यसो गर्दै हो, त्यसो गर्दै हो। हो त्यता हो, त्यति गर्दै अब यहाँ माथि निस्किँदै गरेन, हो यहाँ माथि निस्किँदै गर्ने। अहिले
हिन्दीमा र नेपाली उहाँको कुरा हामीले बुझ्दैन, हाम्रो कुरा उहाँले बुझ्दैन।
अघिदेखि मलाई चलाउँछ, म आफ्नो धुनमा चिनाउनु पर्यो तैँले भने अब यस्तो यस्तो भनेर। अनि यो जेठा दाइलाई चाहिँ मैले कति बेला उँधो मुन्डे पार्नु फेरि?
अब यहाँ भर्खर ढुङ्गा लाइँदैछ।
पछि होइन।
त्यसलाई पछि चाहिँ दोस्रो टेन्सन त मलाई नै थियो नि त, अब क्लियर गरेँ ढुक्क हुन्छ।
ए उहाँको हो म कला सराङे फुटानी मोटाउने चित्र हो मुकोङे हो मोटा फुटुमका हो ओयु फाटो माइन्ची
हो धेरै खिच्नु हुँदैन, आयु घट्छ। सिममा त्यो लाइनमा छौँ।
पछि
हात धोए टस्टै
दुई अनि अब मामा
भाइले नै ठोक्दै गरे। अलिक छिटो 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 छिटो।
साइली नाङ्लो छ त्यो।
दसैँ बेला
नानु दिदी, अब नानु दिदीले पनि आज यहाँ सगुन के तपाईँले राख्नुहुने अरे? माइत राख्दै हुनुहुन्छ। हाम्रो भिडियोलाई हेर्दै गर्नु होला, लाइक कमेन्ट गरिदिनु होला साथीहरू।
यहाँ त पानी छर्के भेट्ने रहेछ
हो नि।
ल त्यसरी खनेर भन्छ दे.
ल हजुर।
अहिले यो सकेपछि अरे
यहाँ चाहिँ सगुन दिँदै हुनुहुन्छ सबैजनालाई।
के भएको लडेको?
हेलो, मेरो भिनाजु चाहिँ यता हुनुहुन्छ। हाई गरिदिनुहोस् न यसरी हात। बोल्नै भएन मेरो भिनाजु, लजाउनु भयो मदेखि।
यता नानी, यता। अहिले कान्छीले राख्छ।
यो यहाँनिर राख्दै गरौँ, कसको हो? आफू आफू यतातिर सर्दिँदै राख्नुहोस्, यतातिर ल, यता नजिक नजिकतिरै राखिदिँदै
उता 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 होइन, कहाँ तपाईँहरूको त्यो माइतीहरू हेर्नु त, यसो कहाँ चाहिँ राख्नु हो?
उता लगिदिनु अरे।
ओ माइतीहरू कहाँ छ?
माला कलालाई माग्नु भनेको होइन अघि मैले।
यो यसरी बाउ माइतीलाई राखिदिएको छोरी चेलीले तपाईँहरूको शिर उपचार गर्नलाई मानौँ भने फुलाउ फुल्ला पाउने। न ए किन फुलेको यता भाइलाई लु यता ए उता भाइलाई।
सेवा है।
भान्जा
अलिअलि चिमाट्नु भइगयो।
लु अलि त पछाडि बाट्नुहुन्छ
कि तपाईँहरूलाई आउँदैन भने मैले छर्किदिन्छु, किनभने मैले छर्किनु तँलाई।
लु भयो नानी।
बुहारी उठ्नु, बुहारी बुहारी उठ्नु नि। तपाईँहरूको काका मेरो बडाबाउहरूको
लु अब लु बस्नु। अब यो तपाईँहरूले पनि यसो
पर्छ फेरि। माइतको चाहिँ दुई गाछमा सर्ला, किनभने एक गाछमा सक्दा बिचरी हुन्छ, दुई गाछमा चाहिँ चोरी हुन्छ।
यो बाटोमा भयो चिसो खानेलाई खाने, तातोलाई।
संस्कारलाई मान्नु पर्यो, इच्छा नि दिनु पर्यो।
राति त्यो चाहिँ हाम्रो हुन्छ।
लु लेस्यो
भारतहरू सोधेको माथि वालदेखि उफ्रेर हुलाउनु कि तलको त्यो भाटा गाडेको उखाल्नु?
कसलाई?
भाइलाई
बिचरा अनि तर्सेको।
यो बुढी चाहिँ फेरि।
ल साथीहरू, अहिले चाहिँ बेहुला बेहुलीलाई खाना खुवाउनेतिर लाग्नु भएको छ। अब सबैजना खाना खानु जाने तयारीमा हुनुहुन्छ सबैजना। ल
यहाँहरू सबैजना लु है, सबैजना हाम्रो जनसारीहरू आउनुहोस् है।
अब यहाँ खाना खुवाउने हो।
कुन त हे लेङ्सी खारी गर्ने, लेङ्सी खारी।
हेलो गाइस, हामी चाहिँ खाना खानु लाग्दै गरेको। अब
सबैजना जनसारीहरू झर्नुहोस् है, कतातिर मौलीहरू, मौलीहरू ल सबैजना झर्नुहोस्।
मेरो भदैनी छ एक बाँस अग्लो, मभन्दा अग्लो हुन्छ मेरो भदैनी चाहिँ।
पर जाम।
खोल्नु खोल्नु ल ल कन्डाको।
यो चाहिँ के को लागि हो? मासु खानुलाई
हो।
यहाँ ओ अङ्कलकोसँग बस्छ, अङ्कलसँग बस्छ।
हामी खोर्सानी खान्छ रे, ढिगेन हुन्छ धेर।
माग्दिनु तपाईँले नै माग्दिनु। कसको हो त? अनि म चाहिँ नचिनेको कसको? अनि नराम्रो खिच्नु, मलाई मजाले खिच्न आउँदैन नि त।
दाजु पानी आयो,
बेहुला बेहुलीले हात छोड्यो अब।
पानी तलै दिइसक्यो।
अनि हात छोरो भन्नु, किराने उठेर बाङ बाङ र बुङ सबैलाई बजाइ निकाल्न। अनि
हात छोड्यो बेहुला बेहुलीले।
अब खाना खायो है भन्नु न, हात छोरो भनेर गेम बजाइ निकाल्नु भन्छ नि।
यहाँ भात ल्याउ न, यहाँ बेहुला बेहुला भात।
म छु तपाईँहरूको साथमा, कति गरेछ यो चाहिँ फेरि अप्ठ्यारो नमान्नुहोस्, अलिक उपद्र गरेको हो थोरै थोरै।
पानी नै दिएन हौ।
म छु तपाईँहरूको साथमा।
मान्छेहरू अलिक कमजोर हुनुभयो।
एकजना खाली छ भने दुधा बाँड्नु आउँछ।
दुध
अब
गर।
पानी छ कि छैन?
यहाँ नानीलाई
उसले त नखाने भन्दैछ त।
हेलो नानी दिदी, नानु दिदी,
यता हेर है। हजुर, म त मासु एक टपरी पक्रिँदैछु अहिले।
खानुपर्छ।
के खालको खाइ घिचिरहेछ भन्दो होला मलाई।
खानुपर्छ नि।
हेर्न कता हो।
फुपू फुपू
कसलाई?
तातो पानी।
दाल त उधारे। दाल दाल चाहिँ अब कहाँबाट ल्याउनु? कुखुराको मासु खान ल। मुर्गा नै खाए कि? मुर्गा।
ल है, आज त यो जे जे भएको सबै खाइहाल्नुपर्छ। बस्राकै पो पारेछ त है।
खोइ मिलन। काम काम हुन्छ के गर्नु?
खानु नि म सकेर
माइला मलाई भात दिने होइन कि के हो?
दिदीलाई चाहिँ भात सात छैन, सबै खाइरहेछ गम गम होइन?
म हेरेको हेरेकै छु त।
हेरेकै हेरेकै। अरू भात खाएको खाएकै म हेरेको हेरेकै भइगयो नि। दिदी दिदी रिता दिदी, अरू भात खाएको खाएकै म हेरेको हेरेकै भन्नु न।
हजुर, म त मासु खाएको खाएकै छु। माइलासँग त
भयो यात्नी आफ्नो ढुङ्ग्रो खाट्टा नि यात्नी।
यता राख्छु ल।
अब यो मासु भात
भगवान्को माइली आमा, यो के भएको नि?
24 घन्टा पानी आउनेछ नि यो।
24 घन्टा
यो पानी।
ल ल ल।
उतार दिनु।
यो फेरि तपाईँहरू कन्ठ हुनु है कङ्ग्रेसको।
यो सुन्ने गर्ने गर्नुभयो। मैले जानेसम्मको भनिहालेँ, यहाँ भाइले पनि सिक्छ, यता पनि सिक्छ, यता पनि छोरी चेलीहरूले पनि सिक्नुहुन्छ। र यो बेलाको भनेर खासले मातालाई हेचर कुपाको खासले मलाई खाने तामा खाएर खाने
नाम छैन दिदीहरूको, नाम छैनको।
नाचिसक्यो, नाचिसक्यो, नाच्दैछ नि यहाँ।
धन्यवाद हाम्रो छोरी चेली लाइन लाग्नु। अब छोरी चेली त राख्नु, अब बुहारी हातमा बुहारी ल, किनभने छोरीहरूलाई हामीले चिनेर चलाउनु। उहाँको छोरी ठुली, मैले पनि फेरि छोरीहरू सबै चिन्छु। यो हाम्रो फुपूको छोरी दिदी, हातमा हातमा सबैको दुनियाँ म पनि छोरालाई त धोकाउँदिनँ, दुनियाँ गरेको कुरो त्यो भाटी मार्ने निधारमा ढोकाउनु हुँदैन। मैले एकदम प्रष्ट दिएँ। हाम्रो चाहिँ चलन बुढोको छोरी चेली छोरीमा तल खुट्टा चाहिँ छुनुपर्छ। मैले तपाईँलाई भन्नु न, खुट्टासम्म चाहिँ पहिला त निधारै छुने हो, अहिले हातैसम्म चाहिँ। अब तपाईँले
नमस्ते गरेर एक दिन जाने।
अहिले खुट्टा थाप्नु चलन कसैको।